महानुभावहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म प्रभाव खतिवडा, यस विजयपुर ट्रेडर्स यामा सोरुमको सञ्चालक र आज हामी यामाबाट यामाका बाइक स्कुटर नयाँ नयाँ कलर, नयाँ नयाँ भेरिएन्ट, नयाँ नयाँ मोडलमा हामी यो बजारमा ल्याउने क्रममा आज फेरि तिनवटा बाइकहरू हामी लन्च गर्न गइरहेका छौँ र यो कार्यक्रमको प्रमुख आतिथ्यता प्रदान गरिदिनु हुनको लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमाझ नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि अगाडि आएर डायसमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो तिनवटा MT-15 version 2 को दुईवटा भेरिएन्ट र V3 को नयाँ कलर हामीले लन्च गर्न गइरहेका छौँ। यो पूर्वको एकमात्र यो ब्लु स्टार सोरुम धरानमा हामीले लन्च गर्न गइरहेका छौँ र यस कार्यक्रममा आफ्ना केही भनाइ राखिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका सन्तोष काफ्लेज्यूलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध।
ज्यू, यस कार्यक्रमका आज जुन यामाहाका नयाँ मोटरसाइकलहरू लन्च गर्ने कार्यक्रमको आजका प्रमुख अतिथि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक नमस्कार। यो यामाहाले नयाँ नयाँ उत्पादनहरू ल्याइरहेको छ बेला बेला र यो अहिले फेरि यो सिजनमा पनि नयाँ विभिन्न कलरका विभिन्न मोटरसाइकलहरू ल्याएको छ र यो कार्यक्रममा र यो चाहिँ म आफै पनि यामाहाको हो। मेरो घरमा अब निकै वर्ष भयो स्कुटी बाइक यामाहाकै छन्, यामाहा नै प्रयोग गर्छु। एकदमै राम्रो लाग्छ, म आफूलाई सहज पनि हुन्छ त्यही भएर लामो समयदेखि म यामाहाकै भेहिकलहरू प्रयोग गरिरहेको छु र अहिले आएका नि मलाई लाग्छ राम्रो छ। यसो हेर्दाखेरि राम्रा उत्पादनहरू नै छन्, हेर्दाखेरि देखिन्छ। र यो चाहिँ यहाँहरूको अब यो नयाँ चाडपर्व पनि आउँछ, सिजनको बेला यहाँहरूको सफलताको शुभकामना, यो बेला व्यापार पनि राम्रो होस् भन्ने शुभकामना भन्दै म आफ्नो भनाइ अन्त गर्छु।
धन्यवाद नेपाल पत्रकार महासङ्घ सुनसरीका सभापति सन्तोष काफ्लेज्यू। यामाले यो अहिले अब हाम्रो चाहिँ यो महिना भनौँ, अब एक महिनासम्म एकदम यो टु व्हिलर व्यापार अथवा फोर व्हिलर व्यापारको एकदम प्राइम महिनाको रूपमा हामीले यो असोज र कार्तिक रूपमा लिएका छौँ र यो दसैँ र तिहारमा यो नेपालीहरूले चाहिँ केही नयाँ चिज, नयाँ सवारी साधन खरिद गर्दा दसैँ र तिहारको बेलामा अथवा यसको उपलक्ष्यमा खरिद गर्ने परम्परा रहेको छ। सोही परम्पराको निरन्तरता स्वरूप हामीले यो दसैँ तिहार लक्षित गरेर हामीले यो नयाँ बाइकहरू लन्च गर्न गइरहेका छौँ र अबको हाम्रो कार्यक्रम भनेको यो बाइकको त्यहाँ अनावरण गर्ने कार्यक्रम छ र त्यसको लागि म हाम्रा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई सरिक भइदिनुको लागि
र आज धरानमा रहेको यामाहा सोरुमबाट नयाँ बाइकको लन्चिङ हुँदैछ।
एक एकवटा, एउटा यता एउटा यता।
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल श्रेष्ठ र नेपाल पत्रकार महासङ्घ सुनसरीका निम्ति।
1 2 3।
एकदमै नयाँ भेरिएन्टका तिनवटा यामाहाका गाडीको बाइकहरूको चाहिँ
एक एकवटामा तिनजना उभिनु पर्यो हो त्यसरी। ल यता हेर्दै
लन्च भएको छ तिनवटा गाडी, बबाल छ गाडी।
एकछिन नानी।
यता हेर्नुहोस् क्या सबैजना।
यामाहाको मोटरसाइकल प्रायः राम्रो छ। मेरोमा झन्डै झन्डै सबै गरेर 15वटा भन्दा बढी छ सबै कम्पनीको गरेर, तर सबै यामाहाकै छ अहिलेसम्म सबै। तर सबैभन्दा अब यो त गाडीमा चढेको छ भने थाहा छैन, तर स्कुटीको माइलेज चाहिँ जस 50को हाराहारीमा छ। स्कुटी मैले धेरै छ अहिले, मोटरसाइकल पनि मेरो यो छ छन चाहिँ एफजेडहरू, तर यामाहाको तर धेरै चाहिँ स्कुटी छ।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हाम्रो भर्खरै बाइक अनावरण गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले जुन हामीले भर्खरै यो लन्च प्रोग्राममा हामी अनावरण जुन गऱ्यौँ, यो तिनवटा, एउटा एमटी भिटुको दुईवटा भेरिएन्टमा रहेको छ। एउटा एकदम प्योर व्हाइट कलर, यो चाहिँ अलिकति मान्छेलाई हेर्दाखेरि अलिकति आकर्षक कलर व्हाइट कलरको छ र अर्को एउटा यो कलरलाई अब हामी पर्पल कलर, अब एन्सेल कलर भनेर पनि हामी यहाँ हामी माझ लोकप्रिय छ, एन्सेल कलर पनि भन्छौँ। त्यो कलरमा हामीले एमटी भिटुको नयाँ कलर लन्च गरेका छौँ। यस्तै पुष्पा यो भित्रीमा हामीले व्हाइट कलरमा, यो कलरमा थिएन, यो भर्खरै नयाँ आएको, यो हामीले लन्च गर्न गइरहेका छौँ। र अबको क्रममा यस कार्यक्रमका प्रमुख अतिथि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु।
सर त्यो उहाँलाई दिनुहुन्छ नि एकै मिनट
नमस्ते चालकज्यू, यस विजयपुर ट्रेडर्सका अध्यक्ष साथै सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव, म यस भर्खर यो उहाँले यो तिनवटा मोटरसाइकलको जुन अहिले यसलाई के भन्छ ओपनिङ भनौँ यसलाई, के अरे जुन भर्खर लन्च गर्दै हुनुहुन्छ।
लन्च गरी
यामाहाको हुन त मोटरसाइकल सबैले लगानी गरेको छ, उस्ता उस्तै हुन्छ होला, तर म चाहिँ बढी चाहिँ यामाहा प्रेमी। म अहिले जस्तो हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको हिजो कोषाध्यक्ष आज महासचिव भयो भनेर भन्नु खोजेको होइन, म सुरुदेखि नै हाम्रो धेरै मोटरसाइकल यामाहाकै नै छ। मेरो कम्पनीमा अहिलेसम्म 12-15वटा मोटरसाइकल होला, तर प्रायः सबै यामाहाकै छ। तर जुन हिसाबको यसको स्कुटीको जुन माइलेजहरू छ, एकदम मलाई चाहिँ अरू मोटरसाइकलमा स्कुटीको माइलेज मलाई धेरै राम्रो लागेको छ, तर यो चाहिँ हामीले चलाएको छैन। र उहाँको जुन अवस्था अहिले व्यापारको जुन मन्दीको अवस्था छ, र पनि उहाँले यस व्यापारलाई कोसिस गरेर अगाडि बढाइराख्नु भएको छ। र अब उहाँहरूको जुन अघि भन्नुभयो यो असोज र कार्तिक भनेको 2 महिना भने चाहिँ हाम्रो एकदम सकेसम्म व्यापार हुने समय हो भन्नुहुन्छ। 10 महिना चाहिँ हाम्रो उहाँको चाहिँ अलिक अप्ठ्यारो अवस्था छ जस्तो देखिन्छ उहाँको भाषाले। र म के भन्छु भने अहिले पनि सरकारले के कुरा गर्नु पर्यो भने व्यापारीको भने व्यापारीले व्यापारै गर्दाखेरि पैसा फसेको हो, मन्दीको कारणले पैसा फसेको हो। व्यापार साँच्चै भनौँ भने अहिले सामान किनेर खाने मान्छे पनि सबै विदेश गइसकेका भन्, त्यस्तो अवस्था छ। र धेरै मान्छेको व्यापारीहरूले लोन तिर्नु नसकेर कालो सूचीमा गएर यो ठुलो समस्या आएको छ। सरकारले कम्तीमा यसलाई राष्ट्र ब्याङ्कले र सरकारले एउटा नीति ल्याउनु पर्यो। हिजो ब्याङ्कहरूलेबाट लिलाम भएका जग्गाहरू जुन उसको ब्याङ्कको नाममा लगेर राखेको जग्गाहरू, त्यो जग्गाहरू चाहिँ कम्तीमा अहिले उसलाई लामो समयको लागि 20 वर्ष 25 वर्ष हेरेर, अवस्था हेरेर, उसको तिर्ने क्षमता हेरेर त्यो लोन उसलाई त्यो पुनः उसलाई चाहिँ उसको नाममा त्यो घर जग्गा फिर्ता गरेर कालो सूचीबाट नाम हटाएर उहाँहरूलाई र फेरि एउटा चाहिँ व्यापार गर्ने समय दिएर एउटा त्यो लोन तिर्ने पनि एउटा सुरु किस्ता पनि एउटा ग्रेस पिरियड कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म ग्रेस पिरियड राखेर र उहाँहरूलाई काम गर्ने मौका दियो भने धरानको जुन अहिले जसको मन्दी भएको अवस्था छ यसलाई पनि अलिकति व्यापार चलायमान हुन सक्थ्यो होला। र सरकारले अहिले जुन पर्सनल लोनहरू चाहिँ 50 लाख रुपियाँ बढी दिएको छैन, यदि उसको आयले भ्याउँछ भने त्योभन्दा बढी पैसा दिएर किन 50 लाख मात्र, 2, 4, 5 करोड 10 करोड 20 करोड जति लिनु सक्छ उसको क्षमताले भ्याउँछ, त्यो सामान कम्तीमा सरकारले यो गरिदियो भने कम्तीमा ब्याङ्कमा थुप्रिएको पैसा बाहिर निस्किन्थ्यो र चलखेल हुन्थ्यो, पैसा चलखेल हुन्थ्यो, बाहिर पैसा हुन्थ्यो। र अर्को कुरा के छ भने सरकारले नै अलिक यो व्यापारीहरूको जुन निर्माण व्यवसायहरूको व्यापार गरेर पैसाहरू जुन भुक्तानी रोकिरहेको छ यसलाई चाहिँ समयमा भुक्तानी गरिदियो भने कम्तीमा व्यापारीहरूले एक आपसमा चलायमान हुनुलाई पनि र कालो सूचीमा जानु पनि यसमा पनि अलिक दोषी पनि अलि हेर्छु म, सरकारको नीति अनुसारले पनि यस्तो भएको छ। र आउँदा दिनहरूमा यस्ता सरकारले यस्तो कुरो सच्याइदियोस्, यो कुरो चाहिँ दोहोऱ्याइ यस्तो यो कुरालाई चाहिँ आउने दिनका व्यापारीहरूलाई चाहिँ यो समस्याबाट समाधान हुने गरी नीति ल्याओस् सरकारले भन्न चाहन्छु। धन्यवाद। र यो अहिले जुन म मोटरसाइकल उहाँले उ गर्नु के अरे यसलाई लन्च गर्नुभएको छ, यसको यो महिनामा उहाँको असोज र कार्तिक भन्दै हुनुहुन्छ, राम्रोसँग उहाँको टार्गेट पुरा होस् भन्दै यही शुभकामना दिँदै मेरो भनाइ राख्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ र कार्यक्रममा अबको मायाको चिन्ह वितरण गर्नेछ, ग्रहण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु।
ताली त सबैकोमा। धन्यवाद।
अब यस कार्यक्रममा यहाँ उपस्थिति भइदिनु भएकोमा हाम्रो व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भएकोमा म प्रमुख अतिथि आदरणीय सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा छोटो निमन्त्रणाको बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्दै र आगामी दिनमाहरूमा पनि जसरी तपाईँहरूको साथ सहयोग यो यामाहा कम्पनी अथवा विजयपुर ट्रेडर्सलाई रहेको थियो, आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ र सहयोगको अपेक्षा राख्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद। आज भर्खरै हामीले यो लन्च गरेको MT-15, यो चाहिँ एकदम यङ स्टारहरू, यङहरूले एकदमै मन पराएको अहिलेको यो चाहिँ अब के भने डार्क नाइट भन्छ, यो आँखा पनि एलियनको जस्तो भएको यो उसमा आएको के अरे बाइक। यसमा चाहिँ अहिले यो कलरमा पहिलोपल्ट यहाँ के अरे आएको छ नेपालमा, पहिलोपल्ट यो कलर नयाँ कलरमा। यो र तपाईँलाई यो दुईटाको बाइक एउटै हो, कलरको डिफ्रेन्ट हो, दुईटा कलरमा यो निकालेको MT-15। यो भर्जन 2, पहिले भर्जन 1 आएको थियो, अहिले भर्खरै भर्जन 2 आएर यो कलरहरूमा यो चाहिँ अर्को भर्जन 2 मा यो आएको छ यो MT-15। अब यो यसको बारेमा मैले भन्नुपर्दाखेरि यो एकदमै युवाहरूमा लोकप्रिय, यो यङस्टरहरूलाई लक्षित गरेर यो बनाएको यो बाइक हो। यसमा चाहिँ यसको बाइकको यो हेर्दाखेरि अलिकति स्टाइलिस बाइकको रूपमा यो रहेको छ र यो बाइकको माइलेजहरू पनि फेरि यसको तुलनामा राम्रै रहेको छ। यो लगभग 45को एभरेज माइलेज यसले दिने गरेको छ, माइलेज पनि राम्रो छ। र पिकअप र ऊ सबै यो R15 को इन्जिन रहेकोले, पहिलेदेखि नै R15 त धेरै वर्ष अगाडिदेखि आएको, R15 को इन्जिन यसमा रहेकोले पिकअपहरू पनि एकदम राम्रो रहेको छ। यो एउटा, यो र यो त्यो दुईवटा बाइक कलर मात्र फरक हो, अरू सबै सेमै हो।
माइलेज कति दिन्छ त्यो?
र यसको के अरे रकम 5,60,900, यो र यो दुईटाको 5,60,900 रहेको छ। यस्तै यो भर्जन 3 अहिले एकदमै लोकप्रिय। यो चाहिँ कस्तो भने अफिस जाँदा पनि उ गर्ने, यङहरूलाई पनि हुने, सबै उसलाई सबै 18 वर्षदेखि अब यो 60 वर्षसम्म सबैले मन पराएको लोकप्रिय यो भर्जन 3 बाइकको यो नयाँ व्हाइट भेरिएन्टमा यो नै हामीले आज भर्खर लन्च गरेका छौँ। यसको 50को माइलेज यसमा दिएको छ र यसको 4,15,900 मूल्य रहेको छ। यो पनि यो सबै वर्गका मान्छेहरू, सबै के अरे उमेरका मान्छेहरूलाई यो चाहिँ मन परेको बाइकको रूपमा यो रहेको छ।